कसरी बज्यो हाम्रै हो किन यो भयो नि त यार मेरो। टप न्यू डाइमण्डकी खेलाडी सुनिता खत्रीजी हुनुहुन्छ। सुनिताजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ, बधाई पनि छ।
नमस्ते, धन्यवाद दाइ, Thank you.
लगातार तेस्रो पटक होइन एनबिए, केएनपी र अहिले टाइगर कप, छैटौँ टाइगर कप पनि उपाधि जित्नुभयो होइन। सुरुमा चाहिँ आफूले आफूलाई चाहिँ कस्तो भएको छ भन्नुहोस् त?
सुरुमा चाहिँ अब मेरो ब्लकमा अलिक कमजोरी नै थियो। कुमार सरले लगातार कन्टिन्यू ट्रेनिङहरू राम्रो गराउनु भयो, त्यहाँबाट अलिक सुधार्दै गएँ। मैले जुन अब सुरु गरेको गेम एनबिएबाट, हाम्रो न्यू डायमन्डको टिममा खेलेको एनबिएबाट, त्यहाँबाट मैले केही दिदीहरूबाट सिक्दै गएँ, त्यहाँबाट राम्रो हुँदै गयो।
जस्तै अहिले पछिल्लो समय कुमार राईले पनि हाम्रो ब्लकिङ पक्ष एकदमै बलियो छ भनेर प्रशंसा गर्नुभएको छ होइन, हरेक चाहिँ अन्तर्वार्तामा होइन।
हजुर हजुर।
आफूले आफूलाई चाहिँ कस्तो हुँदो रहेछ भन्नुहोस् त, त्यो प्रशंसा हुँदै गर्दा होइन, अझै मैले राम्रो गर्न पाए हुन्थ्यो, यहाँनिर सुधार गर्न पाए हुन्थ्यो भन्ने तपाईँको के छ?
सुधार गर्नुपर्ने धेरै छ। अब सुमित्रा दिदी भनेको त नेपालको नम्बर 1 ब्लकर हुनुभयो। अब दिदीको त राम्रो छ सबै, अब दुईवटा ब्लकरमा मेरो अलिक धेरै सुधार्नुपर्ने छ। दिदीको सबै राम्रो छ, मेरो अब मैले धेरै सुधार्नुपर्ने कुराहरू छ, अझै सुधार्न पाएँ भने राम्रो हुन्छ।
जस्तै सुमित्राको पछाडि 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 तपाईँ सुनिता पनि जाँदै हुनुहुन्छ होइन।
हजुर
सुमित्रा जत्तिकै खेल्न पाए हुन्थ्यो, अझै त्यत्तिकै त्योभन्दा पनि राम्रो उत्कृष्ट गर्न पाए हुन्थ्यो होइन भन्ने चाहिँ आफूलाई मनमा हुन्छ कि हुँदैन भन्नुहोस् त?
हजुर। दिदी, अब दिदी भनेको मभन्दा माथि लेभलकै हुनुहुन्छ, हाइट धेरै माथि, दिदीको रिचै माथि छ। अब दिदीलाई भेट्न सक्छु सक्दिनँ, अब ट्रेनिङमा राम्रो गर्छु अनि प्र्याक्टिस गर्छु, अब दिदीसँगै सँगै हुने प्र्याक्टिस गर्छु।
जस्तै खेल पूर्व होइन विभागीय टिम एकदमै बलियो टिम नेपाल पुलिस क्लब होइन, के होला होइन, सोझो सेटमै जित्न सकिएला अथवा नसकिएला, कहाँनिर खेलाडीलाई रोक्नुपर्छ होइन भन्ने तपाईँहरूको चाहिँ के थियो भन्नुहोस् त हिजो खेल पूर्व अनुमान चाहिँ?
हजुर हजुर। अब हाम्रो मनमा चाहिँ अब जितिन्छ भइरहेको थियो। कोही बेला अब यस्तै हो खेल, कोही बेला अब आफ्नो हात लागेको हुँदैन कसैको, अनि मनमा अलिकति ला हुन्छ कि के हुन्छ कि भन्ने चाहिँ थियो, त्यही पनि जितियो, राम्रो भयो।
प्रतिभा मालीसँग तपाईँ खेल्नु भएको थिएन योभन्दा अगाडि होइन।
हजुर हजुर
प्रतिभा मालीसँग खेल्दै गर्दा होइन, प्रतिभा तपाईँले नाम त्योभन्दा पूर्व पनि सुनिसक्नु भएको थियो होइन, तपाईँ आफै भलिबल खेलाडी भइसके पछाडि अहिले खेल्दै गर्दा चाहिँ कस्तो लाग्यो भन्नुहोस् त प्रतिभालीसँगै?
हजुर हजुर हजुर। दिदीसँग खेल्दा त एकदमै खुसी, अब नेपालकै नम्बर 1 दिदी हो नि त, दिदीसँग खेल्न पाउँदा एकदम खुसी लाग्छ। म सोचेको थिइनँ पहिला अब दिदीसँग खेल्न पाए कस्तो हुन्थ्यो होला पहिला पहिला ट्रेनिङ गर्दा। अब अहिले चाहिँ सेटभित्र अब दिदीसँग खेल्न पाउँदा एकदम खुसी। अब दिदी जस्तो त हामी अब सिनियर टिममा कोही पनि छैन, सम्झाउनुहुन्छ बिग्रियो भने यताउता सबै भन्नुहुन्छ, त्यही भएर खुसी लाग्छ एकदम।
कुमार राईलाई चाहिँ के भन्न चाहनुहुन्छ, तपाईँको प्रशिक्षक हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, त्यो यति ठुलो अवसर दिनुभएको छ तपाईँलाई चाहिँ?
कुमार सर त अब मेरो सेकेन्ड फादर भने नि हुन्छ होइन। कुमार सरले गर्दा नै म यहाँसम्म आइपुगेको हो। कुमार सर, ललिता दिदी, अब ट्रेनिङ म पनि त पहिला राम्रो थिइनँ, म जहाँ न्यू डायमन्डमा आएँ कुमार सरले मलाई एकदम अब हाइट देखेर पेल्नु भयो एकदम ट्रेनिङमा। एकदम कुमार सरलाई त मनैदेखि धन्यवाद। कुमार सरको बयान गर्नै सक्दिनँ जे भए नि, कुमार सरले एकदम गुण लगाउनु भएको छ, आफ्नो छोरी जस्तो गरेर राख्नु भएको छ होस्टेलमा। खुसी लाग्छ कुमार सर त। अब
यति बेला तपाईँको घर परिवारले पनि हेर्दै हुनुहुन्छ यो भिडियो होइन, के भन्न चाहन्छ, के भन्नुहुन्छ भन्दा केही सन्देश छ?
हजुर। घर परिवार अब राम्रो खेल्छु, अब राम्रो गर्छु, त्यही हो।
राम्रो गर्छ होइन।
हजुर।
ओके, हस्, महत्त्वपूर्ण समय र समाजलाई धेरै धेरै धन्यवाद। अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई धेरै धेरै सपोर्ट गरिदिनु भयो, thank you. अझै हाम्रो अब राम्रो हुँदै जानेछ न्यू डायमन्डको गेमहरू, आउने दिनहरूमा पनि यसरी नै सपोर्ट गरिदिनु होला, thank you भन्न चाहन्छु।
ओके हस्।
हस्, thank you दाइ।